आजको वचनको शीर्षक छ कि दुःख र कष्टमा के गर्ने। दुःख र कष्ट त सबैलाई थाहा छ हैन। हामी मानिस मानवीय स्वरूपमा छौँ र संसारमा छौँ, अनि हरेक पल हरेक समय हामीलाई के आइरहेको हुन्छ? दुःख अनि कष्टमा हामी जिरहेका हुन्छौँ क्या प्रियहरू। अहिले हामी राम्रोसँग चल्छौँ, आनन्दित हुन्छ कि एकैछिनमा हामी, ममा कुनै समस्या छैन, म आनन्दित छु, म खुसी छु भन्छौँ। तर एकैछिनपछि के हुन्छ? त्यो आनन्द फेरि केमा परिणत हुन्छ? दुःखमा क्या, समस्यामा, कष्टमा हाम्रो परिणत हुन्छ हैन। दुःख भनेको हामीलाई शारीरिक रूपमा, मानसिक रूपमा आउने गर्छ। कहिलेकाहीँ हामीलाई रोग आइदिन्छ हैन, कहिलेकाहीँ हामीलाई चोटपटक लाग्छ, घाउहरू लाग्छ, कहिले चाहिँ हामीलाई मानसिक रूपमा असर पर्छ, मानसिक दुःख आउँछ, कष्ट आउँछ क्या प्रियहरू। हामीलाई है हाम्रो दुःख र कष्ट केमा आउँदो रहेछ? शारीरिक अनि मानसिक हैन रूपमा आउँदै गर्दाखेरि यो दुःख कष्ट तपाईँको जीवनमा आयो भने तपाईँ के गर्दै आउनु भएको छ अहिलेसम्म? हामी अहिलेसम्म दुःख र कष्टमा के गर्दै आइरहेका छौँ? हामी चाहिँ रुने हैन, अनि दुःखमा क्या कष्ट आउँछ नि, पहिला सबैभन्दा पहिला हामी के गर्छौँ? रुन्छौँ, आँसु आउँछ हैन। अनि त्यसपछि के गर्छौँ? आफ्नो दुःख कष्ट कसलाई सुनाउने होला भनेर मान्छेलाई खोज्दै हिँड्छौँ क्या, अनि मान्छेलाई बताउन खोज्छौँ, मान्छेलाई बताउँछौँ। अनि हाम्रो दुःख र कष्ट बताउँदासम्म त एकछिनसम्मलाई आनन्दित हुन्छ, तर त्यो मान्छेले त्यो दुःख र कष्ट हामीले सुनाएको, हाम्रो पीडाहरू सुनाएको व्यक्तिलाई के लाग्छ? मजा लाग्छ क्या। बल्ल फलानुले त यस्तो भएछ, मलाई सुनाएको थियो, बल्ल खायो, फलानुले यस्तो गरेको थियो भन्छ कि भन्दैन? भन्छ नि हैन। तर आज हामी बाइबल अनुसार, बाइबली हिसाब अनुसार जब तपाईँलाई, मलाई हैन, जो कोहीलाई पनि दुःख कष्ट हैन, पीर चिन्ता आइपर्छ नि, त्यो आइपर्दा हामी के गर्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ अब आज सिक्नेछौँ, बाइबलद्वारा नै हेर्नेछौँ। थुप्रै व्यक्तिहरू विश्वासी हो, पास्टर हो, उहाँलाई त दुःख छैन होला, कष्ट छैन होला, अभाव छैन होला भन्ने सोच्छौँ, तर उहाँलाई पनि दुःख हुन्छ, कष्ट हुन्छ, समस्या हुन्छ, अभाव हुन्छ क्या। समस्या हरेक व्यक्तिलाई हुन्छ। हामी बाटोमा, हामी सहर बजारमा जाँदै गर्दा यसरी हेर्छौँ अनि आहा यत्रो ठुलो घर छ, सहर बजारमा घर छ, आनन्द होला, यिनीहरूको जीवनमा त कुनै दुःख कष्ट छैन होला भन्छौँ। तर त्यो भित्र छिर्दै गर्दा उनीहरूमा पनि पीडा छ, दुःख छ, कष्ट छ क्या। अहिले दुःख कष्ट नहुने कोही पनि छैन हैन, कुनै व्यक्ति पनि छैन दुःख र कष्ट अनि अभाव समस्या नहुने व्यक्तिहरू। त्यसैले तपाईँ र मैले अब के गर्ने त? अब दुःख कष्ट र समस्या आइपर्दा अब के गर्ने? अब तपाईँ र मैले जान्नुपर्छ प्रियहरू। हामी त विश्वासी भन्छौँ कि भन्दैनौँ? परमेश्वरमा भरोसा गर्ने, येशू ख्रीष्टलाई मुक्तिदाता भनेर स्वीकार गर्ने, येशू प्रभु मरेको 3 दिनमा जीवित हुनुभयो भनेर हृदयदेखि नै विश्वास गर्ने हैन। हामी त विश्वासी हो भन्छौँ। अनि हामीलाई दुःख कष्ट आइपर्दाखेरि वचनहरू पनि छ, कुनै कुरामा चिन्तित नहो भन्ने छ हैन, गनगन नगर भन्ने छ। जब तिमीहरूलाई दुःख कष्ट आइपर्छ त्यतिखेर आनन्दका कुरा सम्झ भन्ने वचन छ। र पनि यी वचन हामी के गर्छौँ? जब दुःख कष्ट तपाईँहरू मेरो जीवनमा आउँछ नि, बोली पठाउँछौँ। दुःख कष्ट यो वचन छ भन्ने चाहिँ सबैभन्दा पहिला हामी चिच्याउन कराउन थाल्छौँ कि हामी विश्वासी भइकन पनि अरू मान्छेहरूकोमा कहाँ कहाँ को कोलाई भन्ने होला, फोन घुमाउन हामी थाल्छौँ क्या। हामी फोन घुमाउन थाल्छौँ। फोन घुमायो भने मेरो समस्या समाधान हुन्छ, मेरो पिर च्यात्तै जान्छ भन्ने ठान्छौँ। तर आज तपाईँ र मैले अहिलेसम्म नबुझेको हुन सक्छौँ कि दुःख कष्ट आउँदा के गर्ने भन्ने कुरा हामी जान्न नसकेको हुन सक्छ, नजानेको हुन सक्छ। त्यसैले नजानेकालाई, जानेकालाई ठिकै छ, जानेकालाई उत्साह होस्। आजसम्म तपाईँले जान्नु भएको छैन भने पनि आजको यो वचनद्वारा तपाईँलाई यो उत्साह मिल्नेछ। दुःख र कष्टमा के गर्ने अब तपाईँलाई मैले बताउने छु। हामीले एक शमूएलतिर जाँदै गर्दा अब दुःख र कष्ट आइपर्दा नि हन्नाले झैँ प्रार्थना गर्ने। के गर्ने रे? हन्नाले झैँ प्रार्थना गर्ने। आज हन्ना भनेको को हुनुहुन्छ भन्ने कुरा पनि हामी सिक्नेछौँ, हेर्नेछौँ है। एकजना महिला हुनुहुन्छ, को भन्दाखेरि बाँझी स्त्री हुनुहुन्छ, बाँझी महिला हुनुहुन्छ। उहाँको चाहिँ बच्चा हुँदैन, उहाँको श्रीमानले दुईजना श्रीमती बिहा गर्नु भएको हुन्छ है। त्यही भएर हेर्नुहोस् है, अनि सौताको चाहिँ छोराछोरी हुन्छ, उहाँको चाहिँ हुँदैन, हन्नाको चाहिँ हुँदैन। पनिन्ना हुन्छ उनको के त सौता।
हैन, उनको छोराछोरी प्रशस्त हुन्छ नि, तिमी त मेरो त यी छोरा छन् छोरी छन्, तिम्रो त छैन भनेर सधैँ सताइराख्ने सौताले। जब हामीलाई कोही दुःख दिने व्यक्ति हुन्छ नि हैन, कसैले हामीलाई दुःख दिइराख्छ क्या, यसलाई दुःख दिनुपर्छ भन्दो रहेछ क्या, कसैले त दुःखै दिनुपर्छ भनेर जन्मदो रहेछ कि क्या होइन। अनि सताउन माथि जानेको व्यक्ति क्या, परिवारलाई पिर माथि दिन जानेको, पिरल्न माथि जानेको व्यक्तिहरू। त्यही भएर हेर्नुहोस् है, यहाँ पनि पनिन्नाले के गर्यो भन्दा हन्नालाई जहिले पनि वर्ष नै पछि उनीहरू परमेश्वरको भवनमा जान्थे, तर चाहिँ हन्ना जहिले पनि रुनु पर्ने, किन? छोराछोरी नभएको कारणले गर्दा, सौताले हेला गरेको कारणले गर्दा, त बाँझ स्त्री एउटा छोरा छोरी पनि जन्माउन सकिनस् होइन, यस्तै भन्थ्यो होला नि त होइन। सौता भनिसकेपछि कसैको सौता असल हुँदैन नि होइन, जहिले पनि तल्लो छाना खनाउने, अनि उनलाई चाहिँ धेरै पिर पर्थ्यो। आज त्यही कुराहरू छ। 1 शमूएल 1 जानेछौँ, मैले चाहिँ 10 पढ्नेछु है। जहिले पनि सौताले के गर्थ्यो त, हन्नालाई होच्याउने गर्थ्यो होइन, छोराछोरी नभएको कारणले गर्दा उनले चाहिँ रुँदै खानु पर्थ्यो प्रियहरू। अनि त्यसै कारणले हेर्नुहोस्, जब सौताले घोच्छ, जब समस्या छ, पीडा छ, त्यो के गर्ने अब? कसलाई सुनाउने? पिर त हुन्छ नि कसैले भन्दाखेरि होइन, सौताले भन्दै गर्दाखेरि के हृदयमा दुख्दैन र ए तैँले भनेपछि म खुसी हुन्छु भनेर नाच्न मन लाग्छ र? लाग्दैन नि त। कसैले हामीलाई केही भन्यो भने कस्तो हृदय दुख्छ कि दुख्दैन? हामीलाई एकदमै हृदय दुख्छ, रुन मन लाग्छ, दुःख लाग्छ, पिर पर्छ। अनि त्यो पर्ने बेलामा हामी अब के गर्ने भनेर हन्नाबाट सिक्नेछौँ आज है त। 10मा 1 शमूएल 1:10 यस्तो छ, हन्नाले मनमा ठुलो पिरसहित रोएर परम प्रभुसित प्रार्थना चढाइन्। के गरिन् रे? प्रार्थना चढाइन्। ठुलो पिर, उनलाई नि सानो तिनो पिर रहेनछ क्या, ठुलो कष्ट रहेछ, ठुलो पिर रहेछ है, सानो होइन कि ठुलो पिर रहेछ। अनि के गरिन् त उनले ठुलो पिरसहित रोएर परम प्रभु के गरिन्? प्रार्थना चढाइन् रे। आज तपाईँ र मैले परमेश्वरको उपस्थितिमा रोएर प्रार्थना चढाउने समयमा के गरिराखेका छौँ? छिमेकीलाई खोजिराखेका छौँ, छिमेकी साइली माइलीलाई खोजिराखेका छौँ होइन, अनि उनीहरूलाई सुनाइराखेका छौँ। अनि सुनाउँदै गर्दाखेरि के गरिरहेका छौँ? हामी हाँसोको पात्र बनिराखेका छौँ क्या प्रियहरू। मैले अघि नै भने नि, दुःख नहुने, पिर नहुने कोही पनि छैन क्या। यहाँ वचन बोल्दै गर्ने अभिषिक्त जनहरू ठुला ठुला येशूको नाउँमा निको भइजा भनेर निको पार्ने अभिषिक्त जन अगम वक्ताहरूलाई पनि समस्या छ, पिर छ। तर पनि उहाँहरूले के देखाउनु हुँदैन? सबैको सामु पिर देखाउनु हुँदैन। किन? यो वचन सुनेको कारणले गर्दा, आज हन्नाको कथा परेको कारणले गर्दा। किन हन्नाले के गरिन् त? ठुलो पिर सहित के गरिन्? प्रार्थना चढाइन्। कसमा? परमेश्वरमा। आज तपाईँ र मैले प्रार्थना चढाउनु पर्ने कहाँ रहेछ त? परमेश्वरको उपस्थितिमा। आज तपाईँ र मेरो त्यो ठुलो पिरलाई, दुःखलाई, कष्टलाई बताउनु पर्ने, व्यक्त गर्नुपर्ने ठाउँ कहाँ रहेछ त? परमेश्वरको उपस्थितिमा। प्रियहरू, आजसम्म तपाईँले कसकोमा त्यो पिरहरूलाई सुनाउनु भएको छ, कसको माझमा व्यक्त गर्नु भएको छ, आफै तुलना गर्नुहोस् है। अनि 10मा के गरिन्? ठुलो पिरहरू सहित के गरिन् त? प्रार्थना चढाइन्। अनि 12मा, अनि मैले चाहिँ यहाँ बिच बिचमा पढ्दैन, यो पढ्ने काम तपाईँको, बुझ्ने काम तपाईँको, किनभने बाइबल हामीसँग छ होइन। जब बाइबल हुँदैन नि, तपाईँले बाइबल ल्याउनुहोस्, नोट कपी ल्याउनुहोस्, लेख्नुहोस्, लानुहोस्। जो व्यक्तिले नोट कपीमा लेख्दैन उसले के गर्छ? भोलि पठाउँछ। अहिले एकछिनपछि त्यहाँ बाहिर गएर आजको वचन के थियो भन्दै गर्दा नि बिर्सिने व्यक्ति नै हामी छौँ है। त्यही भएर हामी बिर्सिने व्यक्ति होइन, समशक्तिमा भर्नुहोस्। तपाईँहरूले लेखेर राख्नुहोस्, लेखेर राखेको कुरालाई कहिले पनि बिर्सिँदैन। लेख्न नजान्नेले नि हृदयमा राख्नुहोस्। यो हृदय दिएको परमेश्वरले हामीलाई के गर्न? अरूलाई गाली गर्न, लोभ गर्न, ईर्ष्या गर्न, डाहा गर्नको लागि यो हृदय बनाएको होइन क्या। परमेश्वरको असल असल कुराहरूले भरिन, वचनहरू सञ्चय गरेर राख्नको निम्ति बनाउनु भएको हृदय हो। कति राम्रो छ होइन, अरूलाई प्रेम गर्नको निम्ति। त्यही भएर हामीले के गरौँ? कपी र कलम नहुनेले, नोट कपी नहुनेले हृदयमा सञ्चय गरौँ। आज हन्ना भन्ने व्यक्ति यहाँ दिमागमा घुसाऊ।
हन्नाको के रहेनछन्, छोराछोरी रहन्छन्, एउटा बाँझी स्त्री रहेछन्। अनि उनलाई चाहिँ ठुलो पिर परेछ, सौताले घोच्दै गर्दा होइन, सौताले नराम्रो वचन लाउँदै गर्दा उनलाई ठुलो पिर परेछ। अनि उनी ठुलो पिर पर्यो, मलाई सौताले घोच्यो, मलाई सौताले नराम्रो वचन लायो भनेर उनी चाहिँ आफन्त कहाँ गएनन्, साथीभाइ कहाँ गएनन्, तर परमेश्वरको उपस्थितिमा गइनछन्। अबदेखि म पनि जब ठुलो पिर हुन्छ, ठुलो दुःख आउँछ, मलाई पिर लाग्छ, चिन्ता लाग्छ, म पनि परमेश्वरको उपस्थितिमा गएर हन्नाले चाहिँ प्रार्थना गर्छु भन्नुहोस् है। आजदेखि हन्नाको चाहिँ प्रार्थना गर्नु पर्यो होइन। अनि के गरिन् त उनले? गरिन्, प्रार्थना गरिन्। अनि उनले फेरि भाकल पनि गरेका छन्, प्रभु मलाई एउटा सन्तान दिनुहोस्, यो सन्तान जन्मियो भने म तपाईँलाई नै दिनेछु, तपाईँकै महिमाको निम्ति चढाउनेछु भनेर भाकल नि गर्छन्। अनि 12मा है, तिनले धेरै बेरसम्म परम प्रभुको सामु प्रार्थना गरिन्, एलीले तिनका ओठ चलेका देखे। के गरे रे? धेरै बेरसम्म। आज हामी धेरै बेरसम्म छिमेकीसँग, छिमेकी साइली माइली काइली फलानु हलानोसँग गफ गरेर बिताउन सक्छौँ प्रियहरू। घन्टौँ घन्टा हामी गफ गर्न सक्छौँ धेरै बेर, तर हामी धेरै बेर प्रार्थना गर्न सक्दैनौँ, टिक्दैनौँ। दुःख भयो भने त झन् हाम्रो शरीरमा, हाम्रो जीवनमा दुःख र कष्ट आयो भने त झन् हामीलाई प्रार्थना गर्नै मन लाग्दैन, हो कि होइन? कता जाउँ, मन भुलाउने कहाँ जाने होला, कुन टिकटक हेर्ने होला, युट्युब हेर्ने होला, भिडियो हेर्ने होला, कोसँग फोनमा गफ गर्ने होला भन्छौँ क्या। तर हेर्नुहोस् त यहाँ के गरिन् हन्नाले चाहिँ धेरै बेरसम्म प्रार्थना गरिराखिन् अनि एलीले चाहिँ तिनको ओठ मात्र चलेको देखे। हामी कतिजनाको बानी हुन्छ, मलाई यस्तो गर्दै रुने बानी हुन्छ नि। तर हन्नालाई ठुलो पिर थियो, तर रोएनन्। रुन त रोइन्, मन मनले रोइन्, आँसु पनि झऱ्यो होला, तर चाहिँ मुखबाट चाहिँ साह्रो चर्को गरेर बोली निकालिनन् क्या, प्रभु मलाई यस्तो छ, पिर छ। हाम्रो परमेश्वर नि बहिरो हुनु हुँदैन के प्रियहरू, प्रभु यस्तो गरिदिनुहोस् भनेर भन्नु पर्दैन। तपाईँले मन मनले गरेको प्रार्थना नि परमेश्वरले सुन्नुहुन्छ। त्यस्तो सुनाइ चाहिँ, तेज गतिको सुनाइ हाम्रो परमेश्वरको छ क्या। आज चिच्याउनु पर्दैन दारामा गएर प्रभु मलाई यो फलानालाई यो गर, मलाई यति पिर छ, किन सुन्नुहुन्न, बहिरो हुनुहुन्छ र भनेर। मान्छे बहिरो हुन सक्छ तर परमेश्वर हुनुहुन्न। तर यहाँ चाहिँ के गरिन् त उनले मन मनै प्रार्थना गरे। एली चाहिँ त्यो बेलाको पुजारी थिए त्यो मन्दिरमा। आज भोलि पास्टर भए चाहिँ पास्टरले मात्रै गरिदिनुपर्छ भन्ने होइन, तपाईँहरू आउन सक्नुहुन्छ। कहाँ आउनु पर्दो रहेछ त? पिर र चिन्ता परे परमेश्वरको भवनमा उपस्थितिमा आएर प्रार्थना गर्नु पर्यो। हामी के गर्छौँ? टोयलेटमा गएर नि गर्छौँ, जहाँ पनि गर्छौँ नि। टोयलेट पनि प्रार्थना गर्ने समय हो, घरमा वातावरण नहुन सक्छ, तर परमेश्वरको उपस्थिति, परमेश्वरको मन्दिर, परमेश्वरको भवनमा चाहिँ थाहा हुन्छ क्या त्यो व्यक्तिहरूलाई, यो चाहिँ प्रार्थना गर्ने भवन हो, प्रार्थना गर्ने ठाउँ हो, यहाँ मान्छे चिच्याउन सक्छ, रुन सक्छ भन्ने थाहा हुन्छ नि। त्यसै गरेर हन्ना पनि कहाँ गएका छन्? मन्दिरमा गएको बेलामा ठुलो पिरसहित परमेश्वरको उपस्थितिमा प्रार्थना गरिन्। अनि उनले चाहिँ बोली निकालिनन्, उनी चाहिँ मन मनले यसरी गरिराखेको थिइन्, प्रभु गरेर मन मनले ओठ मात्रै चलेको थियो, तर आवाज चाहिँ बाहिर निस्केको थिएन। त्यसैले हेर्नुहोस् है, एली त्यो पुजारीले चाहिँ ओठमाथि चलेको देखे। अनि 13मा हन्ना मनमनै प्रार्थना गरिरहेको थिइन् अनि तिनका ओठ चले तापनि स्वर चाहिँ सुनिँदैन थियो। एलीले तिनी मातेकी स्त्री हो भनी ठाने रे। स्वर सुनिन्न, मन मनले बोलेको छ होइन। गरेपछि पुजारी पनि झुक्कियो, किन लामो समयसम्म प्रार्थना गर्दाखेरि ती पुजारीले पनि त्यति समयसम्म गरेका थिएनन् कि सायद। त्यही भएर के गरिन्, यो महिला त दाखमद्य रक्सीले मातेर आएको रहेछ, त्यही भएर के गर्छ, साह्रो लवास नि निकालेको छैन, पुरा आवाजमाथि बोलेको छ, बौलाएछ, पागल भएछ, मातिएको रहेछ भनेर पुजारीले सम्झे, अहिलेको भाषामा पास्टरले सम्झे है। उनले चाहिँ के गरे, स्वरमाथि चलेको देखे। हेर्नुहोस् है, कतिपय अवस्थामा हामी मन मनले पनि प्रार्थना गर्न सक्छौँ। फेरि मन्दिरमा भनेको त यहाँ त थुप्रै विश्वासीहरू हुन्छौँ नि हामीहरू होइन, थुप्रै मानिसहरू हुन्छ नि। अनि थुप्रै मानिसहरूको माझमा ए ए गर्दै रोएर गरेको त कति नराम्रो लाग्छ नि त। तर हामी मन मनले गऱ्यौँ भने नि के हुन्छ, परमेश्वरले सुन्नुहुन्छ। अनि त्यो एलीले पनि के सम्झे त, ओठ चलेको मात्रै देखे, तर उनले के गरेनन् त, अनि उनले के सम्झे, यो चाहिँ मातेकी रहेछ, यति लामो समयसम्म त कसले प्रार्थना गर्छ हो।
यति समयसम्म त प्रार्थना नगर्नु पर्ने, यो त पक्कै पनि मातेर आएको। मातेको मान्छे कहिले थाक्दैन नि, होइन? पहिला पहिला हाम्रो, म सानै हुँदाखेरि हाम्रो बाबाले हाम्रो दाइले जहाँ जक्सी खाँदै गर्दाखेरि रातभरि कराउनुहुन्थ्यो क्या। के त मातेको मान्छे रातभरि कराउन सक्दो रहेछ। अनि एलीले पनि त्यो थाहा रहेछ, एलीलाई पनि मातेको मान्छे मात्रै यति लामो समयसम्म बरबराउन सक्छ। एक्लै बरबराउँछ कि बरबराउँछ मातेको मान्छे? एक्लै बाटोमा बसेको हुन्छ, पुरा गफ गरिरहेको हुन्छ, उसको वरिपरि कोही पनि हुँदैन, होइन? त्यसरी नै एलीले पनि सम्झे कि आज यो हन्नाह के गरेको छ, मातेको रहेछ, आज यो मातेर आएर यसरी बोलिरहेको छ भनेर केले सुने, कसले सम्झ्यो त? एलीले, पुजारीले, पास्टरले सम्झ्यो। आज तपाईँ र मेरो पनि त्यस्तै व्यक्त गर्नुपर्ने ठाउँ, जसको मनमा ठुलो पिर छ, दुःख छ, चिन्ता छ नि प्रियहरू, हामीलाई छोटो समयले पुग्दैन क्या। हामी प्रार्थना गर्दै जान्छौँ परमेश्वरसँग, एकदमै रुनु मन लाग्छ नि त। हामीलाई दुःख पिर भन्दाखेरि हामी कोही सुनिदिने व्यक्ति भयो भने हामी कति लामो समयसम्म हामी कुरा गरिरहेको छौँ नि त, होइन? रुन्छौँ अनि रुन्छौँ रुन्छौँ रुन्छौँ। त्यस्तै गरेर हन्नाह पनि के गर्दै थिइन् त, लामो धेरै बेर समय, लामो समयसम्म प्रार्थना गर्दै गर्दा, भित्र मन मनले प्रार्थना गर्दै गर्दा एलीले पनि के सम्झे, मातेकी महिला, मातेकी स्त्री हो भनेर सम्झे। अनि 14मा अनि उनले तिनलाई भने, तिमी कहिलेसम्म यस नशामा रहन्छौ, मध्य त्यागिदेऊ भने क्या एलीले। अब सहनै सकेन, हेरेछन्, यताउता काम गरेको छन् होला, होइन, यताउता गर्छन् होला, आउँछन्, पुरा मुख माथि चलेको छ, बोलेको छैन। अब बाहिर बोलेको भए त सुन्ने थियो होला, बिचरा यो त दुःखले पिरले भरिएकी महिला रहेछ, परमेश्वरसँग बात गरिरहेको छ भन्ने सुन्थ्यो होला। तर हन्ना चाहिँ के गरेका छन्, मन मनले प्रार्थना गरेका छन्, बोली एउटा पनि बाहिर निस्केको छैन, बुझेको छैन, रोएको छन्। रुँदै उनी के गरेका छन् त, ओठमाथि चलाइरहेका छन्। अनि त्यो देख्दै गर्दाखेरि के गरे एलीले चाहिँ मातेकी स्त्री भनेर, अब तिमी चाहिँ के गरिदेऊ, अब चाहिँ मध्य त्यागिदेऊ, कति नशामा रहन्छौ हो, त्यागिदेऊ हन्ना, किन यसरी बरबराइराखेको छौ, पागल जस्तो भइरहेको छौ, उठ हेर, होइन, अब रुन छोड। कतिजना मान्छेहरूले भन्छन् त होइन, हामीले देखेका छौँ नि, रक्सीले नमात्दासम्म त्यो मान्छे बोल्न पनि बोल्दैन, आँखाबाट आँसु पनि आउँदैन। जब रक्सीले मात्छ नि उसलाई चाहिँ पुरा कराको दुःख पिर सम्झेर पुरा रुँदै कराउँदै गर्छन् नि होइन। त्यस्तै लाग्यो क्या एलीलाई पनि, हन्ना चाहिँ त्यस्तै हो, आज मातेर आएर पुरा रुँदैछ बिचरा भनेर सम्झेर यो मध्यलाई त्यागिदेऊ, छोडिदेऊ, अब बोल्न छोडिदेऊ, बन्द गरिदेऊ भनेर उनले भन्छन्। अनि 15मा चाहिँ तिनले जवाब दिन्, यस्तो होइन मेरा प्रभु, म ठुलो पिरमा परेकी स्त्री हुँ, मैले कुनै मद्य पिएको छैन, म त परम प्रभुको सामु मेरो मनको दुःख पोखिरहेको छु। के गरिरहेको छु? म चाहिँ मातेको होइन मेरो प्रभु, म चाहिँ के गरेको छु, म चाहिँ ठुलो पिरमा परेको व्यक्ति हो, मसँग चाहिँ धेरै दुःख छ, पिर छ, चिन्ता छ, त्यसैले मैले चाहिँ परम प्रभुसँग मेरो मनको दुःख पोखिरहेको छु। मलाई चाहिँ त्यस्तो नभन्नुहोस्, मलाई मातेको नभन्नुहोस्, होइन। कतिपय अवस्थामा नि एक्लो विश्वासी छ भने पनि यस्तै समस्याहरू आउन सक्छ क्या। मातेको होइन, के के गर्छ गर्छ, राति राति उठ्छ, बरबराउँछ, के के गर्छ, पागलै हुन लागेछ कि जस्तो नि भन्छ नि त होइन। त्यस्तै गरे हन्नालाई पनि के गरे, पुजारी, स्वयं पुजारीले नै के भने त, मातेकी छोडिदेऊ भनिसकेपछि हन्नाले चाहिँ के गरिन् त, मलाई ठुलो पिरमा परेको एउटा महिला हो, म आइमाई हो, स्त्री हो, मैले कुनै पनि मद्य पिएको छैन प्रभु, होइन, मैले पिएको छैन, त्यस्तो नभन्नुहोस्, म त परम प्रभुसँग मेरो मनको दुःख पोखिराखेको छु। आज मनको दुःख पोख्ने कोसँग रहेछ? परमेश्वरसँग। आज तपाईँले मनको दुःख पोख्ने मानिसलाई बनाउनु भएको छ भने छोडिदिनुहोस्, अबदेखि कोलाई गर्नुहोस्, परमेश्वरलाई पोख्न थाल्नुहोस्। जब परमेश्वरमा तपाईँले मनको दुःख पोख्नुहुन्छ नि, परमेश्वरले सुन्नुहुन्छ क्या। उहाँको कान नि सुन्न नसक्ने गरी बाक्लो भएको छैन अरे क्या। यसै 60:1 भन्छ फेरि त्यस्तो, बचाउन नसक्ने गरी हात छोटो पनि भएको छैन अरे परमेश्वरको। त्यही भएर उहाँले हामी सञ्चय गरे पनि सुस्किएर कस्तो हुन्छ, सुस्किएर सुन्ने परमेश्वर।
सुस्केराले हाल्दा नि गर्नु हाल्यो एउटा र यो हामी भोक लाग्यो भने, थकाइ लाग्यो भने के भन्छ, गर्छौँ नि, त्यति सुस्केर पनि सुन्ने परमेश्वर हुनुहुन्छ। आज तपाईँको मनको पीर, मनको दुःख, पीरलाई पनि सुन्ने परमेश्वर हुनुहुन्छ। तपाईँ जुन दलदली हिलोमा हुनुहुन्छ नि, जुन दलदली हिलोमा तपाईँ फसेर बस्नु भएको छ नि, परमेश्वरले देख्नु भएको छ। तपाईँ त्यो दलदली हिलोबाट फसेर प्रभु मलाई बचाउनुहोस् भन्दै सुस्केरामा बोलेको नि परमेश्वरले सुन्नु भएको छ, सुन्नुहुन्छ परमेश्वरले। त्यसैले तपाईँको दुःख र पीरलाई पनि परमेश्वरले सुन्नुहुन्छ। आज तपाईँले अरूलाई बताउँदै हुनुहुन्छ भने आजदेखि तपाईँ परमेश्वरको सामु त्यो दुःख र पीरलाई सुनाउनुहोस्। त्यो ठाउँ पनि हुन्छ प्रियहरू, सुनाउने ठाउँहरू। आज कति धेरैजना व्यक्तिहरूले नि यो दुःख पीरलाई, चिन्तालाई पोख्ने ठाउँ पाएका छैनन्। एकैछिन मानिसहरूको माझमा पोखेका छन् अनि उनीहरूलाई शान्ति छैन क्या। त्यो मानिसले के गरेको छ, आज थोरै दुःख पीर सेयर गरेको होला, बताएको होला, यति धेरै बनाएर गाउँभरि टोलभरि बनाएको छ क्या। आज हामी हेर्छौँ क्या, युट्युबमा हेर्छौँ, टिकटकमा हेर्छौँ नि त, एउटा श्रीमान एउटा श्रीमतीले के गरेको छ, मेरो श्रीमती भाग्यो नि मेरो धन सम्पत्ति खाइदिएर भनेर भनेको छ, पुरा मिडियामा खिचेर संसारभरि फैलाएको छ। यो राम्रो कुरा हो र? आज हाम्रो त्यस्तो गुप्तको परमेश्वर हुन्छ, जुन कुरा चाहिँ हामीले परमेश्वरलाई बतायो भने नि सजिलै समाधानका बाटोहरू निस्किन्छ क्या प्रियहरू। आज तपाईँ र मैले चाहिँ समाधान पाउनु छ भने तपाईँको समस्या, तपाईँको पीर, तपाईँको दुःख बिसाउन चाहनुहुन्छ भने, सदाको निम्ति तपाईँ त्यो दुःखबाट मुक्त हुन चाहनुहुन्छ भने नि परमेश्वरको सामु जानुहोस्, परमेश्वरको भवनमा जानुहोस्। तपाईँको घरमा त परिवारले सुन्ला, छिमेकीले सुन्ला, अरूले सुन्ला, तर तपाईँ उपस्थितिमा आउनु नै पर्छ है। मैले भनेको नि हन्नाको अनुसार सुन्दै गर्दा हन्नाले घरमा त गर्न सक्थिन् नि त, उनी त यहुदी जाति थिए, सबैजना विश्वासी थिए, परमेश्वरलाई महिमा गर्ने व्यक्ति थिए, तर पनि उनले के गरेनन्, घरमा गरेनन् के प्रार्थना। कहाँ आएर गरे त? परमेश्वरको उपस्थिति, परमेश्वरको भवनमा आएर गरे क्या। आज हामी कतिजनाले प्रार्थना गरेका हुन सक्छौँ प्रियहरू, हाम्रो प्रार्थनाहरू सुनाइ नहुन सक्छ, किनभने त्यो घरमा सुन्दै गर्दा घरका के के जातिले तानिदिएको होला क्या है। भर्खरै मैले पनि यो प्रकाश पाउँदैछु, मैले सिक्दैछु। त्यही भएर हामी कहाँ जाउँ त? परमेश्वरको उपस्थितिमा भवनमा आएर हन्नाले चाहिँ प्रार्थना गरौँ। मलाई ठुलो दुःख छ, मलाई पीर छ भनेर तपाईँ घरमा नबस्नुहोस्। तपाईँ चाहिँ कहाँ आउनुहोस्? परमेश्वरको उपस्थितिमा आएर उहाँलाई तपाईँको मनको कुराहरू बताउनुहोस्। परमेश्वर बोल्नुहुन्छ। म कहिल्यै पनि चर्को गरी परमेश्वरसँग म सोध्दैन, म जहिले पनि मनमनले कुरा गर्छु क्या परमेश्वरसँग। मैले पनि पवित्र आत्मा यस्तो उस्तो भन्छु, उहाँले पनि मलाई बताउनुहुन्छ, म सुन्छु क्या। धेरैचोटि काम गर्दै गर्दा पनि मलाई अगुवाई भयो भने म बोलिराखेको हुन्छु क्या। कोसँग? परमेश्वरसँग। जब मलाई दुःख हुन्छ नि, पीर हुन्छ नि, मैले चाहिँ कहाँ बताउँछु? परमेश्वरमा बताउँछु। परमेश्वरले मलाई के दिनुहुन्छ? शान्ति दिनुहुन्छ, आनन्द बनाउनुहुन्छ क्या। आज धेरै मान्छेहरू असन्तुष्ट छन्, मान्छेहरूलाई पुगेको छैन। एउटा गाडीले भएन, दुईटा गाडी, तिनटा गाडी, दुईटा गाडी उनीहरूलाई अर्को गाडी, एउटा घर उनीहरूलाई अर्को घर। मान्छे के छ? सन्तुष्ट छैन। तर जब तपाईँ र म परमेश्वरमा भरोसा गर्छौँ नि, तपाईँ र मलाई कति गाडी नहुँदा पनि, खुट्टैले हिँड्दा पनि सन्तुष्ट हुन्छौँ क्या प्रियहरू। त्यो सन्तुष्टको हृदय चाहिँ परमेश्वरले दिनुहुन्छ प्रियहरू। आज तपाईँ र मलाई नि पीर र चिन्तालाई, हाम्रो पीरलाई बुझिदिने प्रभु येशू हुनुहुन्छ भनेर हामी आराधना गर्छौँ क्या। को हुनुहुन्छ? प्रभु येशू हुनुहुन्छ। मानिसले गर्न सक्दैन प्रियहरू। मान्छेले तपाईँलाई चाहिँ ठट्टा गर्छ, धज्जी उडाउँछ तपाईँको। सुन्न त सुनिदिन्छ मजाले, जब सुनिदिएर तपाईँ अलि पर पुग्नुहुन्छ नि, तपाईँको त्यही तपाईँलाई हाँसोको पात्र बनाइदिन्छ क्या। त्यही भएर हामीले चाहिँ हाँसोको पात्र बन्न चाहनुहुन्न, तपाईँ सन्तुष्टि रहन चाहनुहुन्छ, तपाईँ निरोगी हुन चाहनुहुन्छ, तपाईँ आशिषित हुन चाहनुहुन्छ भने नि हन्नाले झैँ त प्रार्थना गर्न थाल्नुहोस्। हन्नाले मन मनलाई प्रार्थना गरिन्, परमेश्वरले सुन्नुभयो क्या प्रियहरू। त्यस्तो प्रार्थना आज तपाईँ र मलाई गर्न जरुरी छ। अनि 16मा, हजुर मलाई यस्तो निच नठान्नुहोस्, मेरो दुःख र कष्ट ज्यादा भएको कारण म प्रार्थना गरिरहेछु। दुःख र कष्ट ज्यादा भनेको नि धेरै हो, थोर थोर होइन प्रियहरू, ज्यादा भनेको नि धेरै हो क्या। अनि मलाई चाहिँ दुःख र कष्ट धेरै भएको हुनाले म प्रार्थना गरिरहेको छु। हेर्नुहोस् त, आज हामीले सिक्नुपर्ने, दुःख र कष्ट धेरै भयो भने के गर्नु पर्दो रहेछ त? प्रार्थना गर्नु पर्दो रहेछ। आमेन। आजदेखि अठोट गर्नुहोस्, ममा पनि जब जब दुःख र कष्ट धेरै हुनेछ म पनि प्रार्थना गर्नेछु भन्नुहोस्। आजदेखि म प्रार्थनाको योद्धा बन्नेछु, परमेश्वरको उपस्थितिमा आएर म प्रार्थना गर्नेछु। मेरो पीरलाई, मेरो दुःखलाई, मेरो कष्टलाई हटाउने, निको बनाउने, मलाई चङ्गाई गर्ने, शान्ति दिने परमेश्वर हुनुहुँदो रहेछ भन्ने कुरा बुझ्नुहोस् क्या है। त्यही भएर के त हन्नालाई के थियो? ज्यादै दुःख र कष्ट थियो। त्यसैले के गरिन्? परमेश्वरको उपस्थितिमा गएर प्रार्थना गरिन्, मुख चलाइन्, मन मनले प्रार्थना गरिन्, अन्तर्विन्ती गरिन् परमेश्वरसँग। अनि उनले अन्तर्विन्ती गर्दै गर्दाखेरि अरू मानिसले के भनोस्, जेसुकै भनोस्, उनलाई चाहिँ त्यसको मतलब भएन। तर उनी चाहिँ परमेश्वरसँग प्रार्थना गरिन्। जब उनले प्रार्थना गरिन् उनी सन्तुष्ट भइन् के प्रियहरू। अनि 17 एलीले भने, शान्तिसित जाऊ अनि इस्राएलका परमेश्वरले तिमीले उहाँसित मागेका कुरा तिमीलाई देऊन् भने। बल्ल पुजारीले के गरे? कुरा बुझे। जब हन्नाले बताइन् नि अनि कुरा बुझे, अनि उनले भने शान्तिसित जाऊ, इस्राएलको परमेश्वरले तिमीले मागेका कुराहरू दिउन् भनेर भने क्या पुजारीले। पुजारीको काम के हो? आशिष दिने काम हो। त मरिजाऊ, त यस्तै गरेर बस भन्ने होइन कि शान्ति दिने, उत्साह दिने काम पुजारीको हो, उत्साह दिने काम पास्टरको हो। आज है पुलपिटमा बसेर राम्रो लुगा लाएर मिठो खाएर गाडी चढेर एक दिन वचन दिएर मात्रै उत्साह हुने होइन क्या प्रियहरू। उत्साह होइन नि, हरेक घरको मानिसहरूलाई उत्साहको खाँचो छ, हरेक गाउँ गाउँमा उत्साहको खाँचो छ। त्यो गाउँ गाउँका मानिसहरूलाई गएर उत्साह दिने व्यक्ति बन्नु पर्यो क्या। युट्युबमा होइन, अनि हेरेर ठुला ठुला वचन आमा अभिषिक्त जनुरामा शक्तिशाली हुनुहुन्छ भनेर मात्रै हुँदैन। हामी चाहिँ रियालिटीमा अभ्यास गर्नु पर्यो, उत्साह दिनु पर्यो होइन। आज यो एलीले पनि के गरे त? उत्साह दिए। फेरि अभिषिक्त जनको कुरा काटेको होइन है, फेरि कतिजना यस्तो हुनुहुन्छ होला नि त होइन। पुरा आउने पुलपिटमा आउने कोताइ कोतबाट सजी सजाउ आएर बोल्ने, त्यसपछि आफू यस आराममा बस्ने, गाउँतिर गएर सेवकाई गए नगर्ने व्यक्तिहरू पनि त हुनुहुन्छ होला नि त होइन। गाउँमा चाहिँ कहाँ जानु ए, त्यस्तो दुःखमा खुट्टा गाउनुपर्छ, ए केही पनि सुविधा छैन, म चाहिँ जाँदैन भन्ने व्यक्ति नि थुप्रैजना मैले देखेको छु, सुनेको पनि छु। त्यस्तो व्यक्ति होइन। परमेश्वरले जहाँ खताउनुहुन्छ त्यहाँ खटिने हामी पर्छ। त्यो व्यक्तिमाथि असल हो नि त होइन। त्यो व्यक्तिले उत्साहको खाँचो छ। हरेक घर घरमा हरेक विश्वासीले उत्साहको खाँचो छ, हरेक मण्डलीको विश्वासीले उत्साहको खाँचो छ है। खोइ त दिएको उत्साह, मण्डलीको विश्वासीले उत्साह खोइ, त्यो उत्साह दिनु पर्यो, जागृत बनाउनु पर्यो क्या होइन। मरि सेलाइसकेकोलाई आगो भरिदिनु पर्यो, आमामामा म त केही भएको होइन भन्ने बनाउनु पर्यो। त्यसको त्यो बनाउने काम कसको रहेछ त? गोठालोको, पुजारी। ऊ बेला पुजारीको, अहिले पास्टरको काम, दिक्कनको काम। कोही पास्टर होला, कोही दिक्कन होला, कोही लिडर होला होइन, उसैको काम। परमेश्वरले जुन ठाउँमा मण्डलीमा जो छ रेखदेख गर्नको निम्ति त्यसको निम्ति हो। त्यसैले हेर्नुहोस् त, हरेक घर घरमा के रहेछ? दुःख कष्ट पीर चिन्ता रहेछ। हरेक विश्वासीमा पनि छ यो कुरा चाहिँ, व्यक्त गर्दैनन् तर हुन्छ। तर उनीहरूले के गर्न जानेका छैनन् मान्छेलाई भनेको कारणले गर्दा। आज हन्नाले जस्तै बुझेको भए, परमेश्वरको उपस्थितिमा गएर भनेको भए त पीर त एकैचोटि जान्थ्यो नि त होइन। तर हामी के गर्छौँ, उही मान्छेलाई बताइराख्छौँ क्या, समय छैन हामीलाई। घन्टा घन्टा हामी बरु चाहिँ टिकटक हेर्न व्यस्त छौँ, सोसियल मिडिया हेर्न व्यस्त छौँ, तर हामी परमेश्वरको उपस्थितिमा आउन हामीलाई समय छैन, काम छ, यस्तो गर्नु छ भन्छौँ क्या, फेरिहरू टार्छौँ हामी। तर त्यही दुःख र पीर चाहिँ बोकेर हिँड्छौँ। दुःख र पीर एकचोटि एकैछिन भयो भने हट्छ कि, यो भिडियो हेरेर हट्छ कि, फलानाको हेरेर हट्छ कि, हाँस्ने भिडियो हेरेर हट्छ कि, हा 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 एकछिन हे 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 गरेको छ, अनि हाँस्दासम्म एकछिन अलि पर जाँदा पीर त त्यस्तै नै छ। किन बोकेको छ? येशू प्रभुले मेरो जुवा ल्याऊ, मेरो जुवा हलुको छ, सजिलो छ भनेर मत्ती 11:29 भन्नुभएको छ, 11:29 होला होइन, मेरो जुवा ल्याऊ भन्ने क्या होइन। त्यही भएर के गर्छ, मेरो जुवा ल्याऊ भनेको छ, त्यो जुवा चाहिँ बोकेर हिँडेको छ। एकछिन भयो भने म भिडियो हेर्छु र म शान्ति हुन्छु अनि यो काम गर्छु भन्छ। के को शान्ति हुनु? दुःख र पीर भएको मान्छे त कहाँ जानु पर्दो रहेछ? परमेश्वरको उपस्थितिमा जानु पर्यो नि, घन्टौँ घन्टौँ उहाँसँग समय बिताउनु पर्यो नि।
मान्छेसँग गएको छ, गफ गरेको छ, गरेको छ, भैँसी बोकाको थाहा नै छैन, केही थाहा छैन होइन, छोराछोरीले खाना पायो कि पाएन थाहा छैन, गर्थ्यो फोनमा बोलेको छ, हजुर हजुर भनेको छ, रोएको छ, आँसु देखाएको छ, दुनियाँ दिवाना। परमेश्वरको उपस्थितिमा त एकछिन पनि समय छैन। अनि कसरी मनको पिरहरू हट्न सक्छ प्रियहरू? आज हन्नाबाट सिक्ने कुरा है, आज दुःख कष्ट आइपर्दा के गर्ने भन्ने कुरा नि कान खोलेर सुन्नुहोस् र पालन गर्नुहोस् क्या। जब पालन गर्नुहुन्छ नि, जब अभ्यासमा आउनुहुन्छ नि, अभ्यास गर्नुभयो भने बल्ल तपाईँले फल पाउने हो क्या। अभ्यासै गर्नु भएन भने फल पाउनु हुँदैन। त्यही भएर जब जब समस्या आउँछ, जब जब दुःख पीडा आउँछ नि, उति उति तपाईँ प्रार्थना गर्नुहोस्, परमेश्वरसँग समय बिताउनुहोस्, अनि परमेश्वरले नै तपाईँलाई उतार दिनुहुनेछ। अनि 18मा हन्नाले भनिन्, म तपाईँको दयाको योग्य हुन सकु। त्यसपछि तिनी गइन् र केही खानेकुरा खाइन्, अनि तिनी फेरि उदास भएनन्। जब एलीले भने नि शान्तिसित जाऊ, इजरायलका परमेश्वरले तिमीले मागेको कुरा दिउन् भने, अनि उनलाई चाहिँ उत्साह भयो, आहा मैले त अहिलेसम्म मागेको कुराहरू मैले पाएँ, मेरो जति पनि दुःखहरू थियो परमेश्वरको सामु बिसाएँ, अब मलाई चाहिँ त्यो आउँदैन भनेर उनी चाहिँ के गरिन् रे त, उनी चाहिँ आनन्दले भनिन् तपाईँको दयाको योग्य हुन सकु भनिकन। अनि त्यसपछि तिनी गइन्, खानेकुरा गए खाइन्, फेरि कहिल्यै पनि उदास भएनन् रे। हामी के गर्छौँ? प्रार्थना यहाँ गर्छौँ, पिर चिन्ता छ प्रभु यो लग्नुहोस् भनेर प्रार्थना गर्छौँ, ढोका बाहिर जाँदा फेरि त्यो पिर र चिन्तालाई लिएर हिँड्छ फेरिहरू। तर यहाँ हन्नाले के गरिन्? कहिल्यै पनि उदास भएनन् रे क्या, फेरि उदास भएनन्, उनी खुसी भइन्। किन? उनलाई चाहिँ विश्वास भयो, आज मैले परमेश्वरलाई पोखेको छु, मेरा सृष्टिकर्ता परमेश्वर, मेरो अब्बा पितालाई मैले मेरा दुःखहरू पोखेको छु, अब मेरो पिताले मेरो दुःखहरू समस्याहरू सबै लग्नुभयो, अब म चाहिँ खुसी भएको छु, म चाहिँ आनन्दित भएको छु। रोगीले भनोस्, आजदेखि मैले चाहिँ कोर्राको चोटले निको भएको छु, म चाहिँ निरोगी भएको छु, मेरो सबै रोगहरू चाहिँ मेरो पिताले निको बनाउनु भयो भन्नु पर्यो नि, अनि त्यसरी हिँड्नु पर्यो। तर हामीमा के छैन, शङ्का गरी गरी आउँछ कि फेरि। हेर्नुहोस् त, हन्नाले कहीँ शङ्का गरेनन्, उनले चाहिँ के गरे, खानेकुरा पनि खाइन् रे क्या, अलि अघिसम्म खाथेनन्, तर उनले जब प्रार्थना गरिन्, जब पुजारी एलीले उनलाई उत्साह दिए, अनि उनी खुसी भए, अनि गए, खानेकुरा खाए र कहिले पनि उदास भएनन् भनेको छ। अनि हेर्नुहोस् है, अनि उनीहरू घर गए। अनि 20मा चाहिँ हन्ना गर्भवती भइन् र बेला पुगेपछि तिनले एकजना छोरो जन्माइन्, तिनले त्यसको नाउँ शमूएल राखिन्, किनभने मैले त्यसलाई परमप्रभुसँग मागेको हुँ भनी तिनी भन्थिन्। आमेन। दुःख र पीर कसलाई सुनाउँदाखेरि आशिष आयो? परमेश्वरलाई सुनाउँदाखेरि। बाजी थिइन्, सौतालाई दिन रात घोच्थ्यो, उसैबाट मेरो छोराछोरीसँग नबोल त बाजी आइमाई भनेर पनि भन्थ्यो होला। भन्दै गर्दाखेरि उनलाई ठुलो पीर परेको थियो, ठुलो कष्ट, उनको दुःख कष्ट चाहिँ उनको जीवनमा थियो। अनि उनले चाहिँ बिसाउने ठाउँ पाएको थिएनन्। जब उनलाई चाहिँ बिसाउने ठाउँ परमेश्वरको उपस्थितिदेखि परमेश्वरको सामु राखिन्, उनी कहिले पनि उदास भएनन्। जब प्रार्थना गरे उनी उदास भएनन्। अनि उनी जब घर गइन्, अनि घर गइसकेपछि उनी के भइन्? गर्भवती भइन्। अनि बेला आइसकेपछि उनले एउटा छोरो जन्माइन्। छोरो आशिष हो कि होइन? आज तपाईलाई पनि यसरी नै आशिष चाहिएको छ भने, तपाईँ यसरी नै निको हुन चाहनुहुन्छ भने नि परमेश्वरको उपस्थितिमा जानुहोस्। टिकटकमा नाचेर निको हुँदैन, टिकटकमा नाचेर नि शान्ति आउँदैन क्या। शान्ति कहाँ आउँछ? परमेश्वरको उपस्थितिमा गएपछि आउँछ। अनि उनले चाहिँ भाकल गरेको थिइन् कि तपाईँले मलाई दिनुभयो भने, सन्तान दिनुभयो भने म तपाईँलाई अर्पण गर्छु। अनि उनले भने जसरी नै उनले मन्दिरमा लगेर छोरी दिन्छन्। जब एउटा छोरा परमेश्वरको लागि दिन्छन् नि, थुप्रै छोराछोरी परमेश्वरले उनलाई दिन्छन् क्या। बाजी भनेको श्रीमती, बाजी भनेको आइमाई, हिजोसम्म गाउँले डुङ डुङ कुरा काट्ने आइमाई होइन, अनि सौताले हेपिएर चेपिएर बसेको महिला, जब उनलाई दुःख कष्ट पीर थियो, अनि त्यो पीर चाहिँ परमेश्वरमा राखे नि, उनलाई आनन्द भयो, उनलाई चाहिँ आशिष आयो। आज तपाईँ र मैले नजानेको क्या प्रियहरू, दुःख छ कष्ट छ भन्छौँ, त्यो दुःख कष्ट र रोग हुँदाखेरि एकचोटि पनि प्रार्थना गर्नै सक्दैनौँ। त्यही भएर हो क्या।
जब जब दुःख र पीर हुन्छ नि, समस्या आउँछ, कष्ट हुन्छ नि, त्यतिखेर प्रार्थना गर्ने हो क्या, बधै प्रार्थना गर्ने। अनि अरू बेला त के गर्ने, धन्यवाद दिनुभयो भन्ने, हलेलुया येशू धन्यवाद भन्ने हिँड्ने हो क्या, हामी जानेकै छैनौँ। अनि हामी के गर्छौँ, जब हामी खुसी हुन्छौँ, आनन्दित हुन्छौँ, त्यतिखेर हामी के गर्छौँ, धेरै बेर प्रार्थना गर्छौँ। जब दुःख र कष्ट आउँछ प्रार्थना गर्नै सक्दैनौँ। मलाई त प्रार्थना गर्नै नसक्ने भएको छु, प्रार्थना गर्नै मन लागेको छैन, गरिदिनुहोस् त भन्छौँ क्या अरूलाई। अरूले खाइदिएर हुन्छ? दुःख जसलाई छ, जसलाई पिर छ, त्यही के गर्नुपर्छ, जो तिर्खाउँछ त्यही खोली धाउनुपर्छ भन्छ कि भन्दैन? तिर्खाउनेमा व्यक्ति नि पानी खोज्दै आउनु पर्यो। आज मलाई तिर्खा लागेको छ खाइदेऊ भन्छौँ कि हामी, यो धेरैजनाले भनेका छौँ। त्यही भएर पनि निको नभएको, त्यही भएर पनि तपाईँ र मेरो जीवनमा आशिष नआएको। दुःख र कष्ट आउँदा के गर्नु पर्दो रहेछ? प्रार्थना गर्नु पर्दो रहेछ। अनि येशू प्रभुले पनि प्रार्थना गर्नुभयो। उहाँको जीवनमा पनि दुःख थियो, समस्या थियो, उहाँको मन पनि हृदयहरू पनि आत्माले भरिएको थियो है, पुरा आत्मा व्याकुल भएको थियो। जब उहाँलाई चाहिँ पक्रने बेला आउँदै थियो नि, आत्मामा व्याकुल हुनुभयो भन्नुभएको छ क्या। अब मलाई मर्न, मलाई मार्न, मलाई जेलखानामा लानको निम्ति समाउन मान्छे आउँदैछ भन्दाखेरि कोही खुसी भएर नाच्छ होला र? दुःख हुँदैन, पीर हुँदैन, आँसु आउँदैन? आउँछ नि। उहाँलाई पनि आयो। अनि उहाँले जब आउनुभयो नि, उहाँले पनि प्रार्थना गर्नुभयो। मैले चाहिँ येशू प्रभुले गरेको प्रार्थना पनि म थोरै पढेर सुनाउने छु है त, उहाँले कसरी प्रार्थना गर्नुभयो भन्ने कुरा। तपाईँ र मैले प्रार्थना नगरेको कारणले नि प्रियहरू, आज तपाईँ र म उस्तैको उस्तै छौँ प्रिय हो। त्यही भएर आजदेखि प्रार्थना गर्नुहोस्। मैले चाहिँ मर्कुस 14 को 33, 34 र 35 पढ्छु है त। येशू प्रभुले नि गर्नुभयो जब उहाँ आत्मामा होइन पुरा आत्मा भरिएर आयो, अब मलाई लैजाँदै हुनुहुन्छ, अब मलाई पक्र्न आउँदैछ भन्ने कुराहरूले थाहा भयो। तब उहाँले पत्रुस, याकुब र यूहन्नालाई साथमा लैजानु भयो र उहाँ अत्यन्तै विचलित र ज्यादै खिन्न हुन लाग्नुभयो भनेको नि, ज्यादै खिन्न भनेको एकदमै हृदयहरू नि व्याकुल भयो क्या, दुखित हुनुभयो। खिन्न भनेको दुखित हुनुभयो है, हुन लाग्नुभयो। अनि 34मा उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो आत्मा मृत्युसम्म शोकले व्याकुल भएको छ, तिमीहरू यहाँ बस र जागा रह भन्नुभयो क्या आफ्ना चेलाहरूलाई है। उहाँ पनि के हुनुभयो, ज्यादै विचलित र ज्यादै खिन्न हुनुभयो। जब खिन्न हुनुभयो नि के गर्नुभयो है त, 35मा अनि अलि पर गएर उहाँ भुइँमा घोप्टिनु भयो र हुन सक्छ भने त्यो घटी उहाँबाट टलोस् भनी प्रार्थना गर्नुभयो। येशू प्रभुले नि के गर्नुभयो, प्रार्थना गर्नुभयो। जब जब दुःख, समस्या, पीर, चिन्ता हाम्रो हृदयमा होइन आउँछ नि, शरीरमा दुखाइ हुन्छ, समस्या हुन्छ, हाम्रो हृदयहरू होइन हामी एकदमै दुखित हुन्छौँ, त्यति बेला कहाँ जानु पर्दो रहेछ त? प्रार्थना गर्नु पर्दो रहेछ। स्वयं येशू प्रभुले नि के गर्नुभयो, प्रार्थना गर्नुभयो क्या प्रियहरू। अनि तपाईँ र म को हो र त्यत्तिकै आउँछ भनेर, अरूले गरिदियो भनेर, चेलाहरूलाई गरिदेऊ है, म दुखी छु, म खिन्न छु, म आत्मामा ज्यादै व्याकुल भएको छु, म अब चाहिँ पक्रिन लाग्दैछन्, मलाई अब मान्छेहरू लिन आउँदैछ, तिमीहरूले प्रार्थना गर भन्नुभएको छ र उहाँ आफै के गर्नु भएको छ, अलि पर गएर प्रार्थना गर्नुभयो भनेको छ प्रियहरू। आज त्यही भएर तपाईँ र म आज तपाईँ दुखित हुनुहुन्छ, तपाईँ रोगी हुनुहुन्छ, तपाईँ समस्यामा हुनुहुन्छ, तपाईँ अभावमा हुनुहुन्छ नि, तपाईँ आफैले नै प्रार्थना गर्नुपर्छ। जब तपाईँले प्रार्थना गर्नुहुन्छ नि, जब तपाईँले मनको दुःखहरू पोख्नुहोस् क्या, मान्छेलाई भने जस्तो नि, प्रभु मलाई यस्तो थियो उस्तो थियो, फलानुले यस्तो गर्यो उस्तो गर्यो, सब बताउनुहोस् परमेश्वरको भवनमा आएर। अनि बताउनु भयो भने परमेश्वरले सुन्नुहुन्छ, तपाईँको मन पनि हृदय पनि शान्त हुन्छ। अनि तपाईँ कहिल्यै उदास नहुनुहोस्, अब मेरो सबै कुराहरू मिलाउनु भयो भन्नुहोस्, अनि तपाईँ आशिषित हुनुहुनेछ। तपाईँले मागेको कुरा, चिताएको कुरा पुरा हुनेछ। आमेन। अनि तपाईँले बाइबलमा जति जति हेर्नुहोस्, दाउद राजालाई हेर्नुहोस् होइन, एलियालाई हेर्नुहोस्, जति जति अगमवक्ता हुनुहुन्छ नि, एलिसालाई हेर्नुहोस्, मोसालाई हेर्नुहोस्, जब जब समस्या आउँथ्यो नि तब तब परमेश्वरको सामु जानु भएको छ क्या, उपस्थितिमा गएर प्रार्थना गर्नुभएको छ। जब उहाँले प्रार्थना गर्नुभएको छ नि, परमेश्वरले सोलुसनहरू निकाल्नु भएको छ, समाधानका उपायहरू, मार्गहरू खोल्नु भएको छ। त्यसैले आजसम्म तपाईँले समस्याको समाधान, तपाईँले दुःखबाट बाहिर निस्कनु सक्नु भएको छैन, पीर चिन्ताबाट बाहिर निस्कनु सक्नु भएको छैन भने प्रियहरू, तपाईँहरू पनि परमेश्वरको उपस्थितिमा आउनुहोस्, प्रार्थना गर्नुहोस्।
धेरै बेरसम्म परमेश्वरसँग कुराकानी गर्नुहोस् अनि तपाईहरूलाई पनि शान्ति मिल्नेछ, आनन्दित हुनेछ। आजको वचनद्वारा म तपाईँलाई यही उत्साह दिन्छु। तपाईँहरू दुःखमा हुनुहुन्छ, रोगमा हुनुहुन्छ, पीरमा हुनुहुन्छ, अभावमा हुनुहुन्छ, ऋणमा हुनुहुन्छ, त्यो व्यक्ति कहाँ आउनु पर्यो? परमेश्वरको सामु आउनुहोस्, परमेश्वरलाई सबै कुरा बताउनुहोस्। कसरी ऋण लाग्यो, कसरी रोग लाग्यो, के कुराले पीर पर्यो, के कुराले तपाईँलाई रुन मन लाग्यो, के कुराले तपाईँ निराशा हुनुहुन्छ, सबै कुरा बेली विस्तार परमेश्वरलाई सुनाउनुहोस्। जब तपाईँले सुनाउनुहुनेछ, परमेश्वरले सुन्नुहुनेछ अनि तपाईँलाई उत्तर दिनुहुनेछ, तपाईँलाई आशिष दिनुहुनेछ, तपाईँलाई निको बनाउनुहुनेछ, तपाईँलाई नि परमेश्वरले आनन्दित बनाउनुहुनेछ, तपाईँलाई विजय बनाउनुहुन्छ। आमेन। हुन्छ, आजलाई परमेश्वरको वचन यति नै। जय मसीह।